www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सुपारी काँचो ख्याल होइन साँचो, यस साँचो, त्यो पनि एकदम साँचो। 2074 सालको अन्त्यतिर छौँ, नयाँ वर्ष 2075 साललाई स्वागत गर्ने सङ्घारमा छौँ। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दै नयाँ सालको पनि शुभकामना व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति र यति बेला हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा। तपाईँलाई अवगत नै छ, फिल्मी कुरा मनोरञ्जन पुरा भन्दै हामी अगाडि बढिरहेका छौँ र मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग हामी जोडिने गर्छौँ। आज मसँग साँचो कुरा बताइरहँदाखेरि तपाईँहरूकै दिलमा सजिएका एकजना कलाकार र तपाईँले सजाउनु भएका कलाकार हुनुहुन्छ। यो कुरा पनि एकदम साँचो हो। उहाँ हुनुहुन्छ बुद्धि तामाङ, पछाडि ब्राकेटमा चाहिँ हैट भनेर राख्नु भने अझ सजिलो हुन्छ तपाईँहरूलाई यो चिन्हका लागि हो। र हैटसँग आज हैटवाला त्यो अन्तर्वार्ता त होइन, नयाँ वर्ष स्पेसल, साथमा उहाँले अभिनय गरेको चलचित्र नेप्टे, जुन चैत्र 30 गते रिलिज हुँदैछ। यो असार चाहिँ चैत्र पछाडि आउने हो, अब रिलिजकै क्रममा छ, जेठमा रिलिज हुँदैछ भैरे, अनेकन फिल्म छन् के भन्ने, त्यो हुँदा पनि चैत्र 30 मा रिलिज हुने चलचित्र नेप्टेमा चाहिँ उहाँले एक्सनसहितका होइन दृश्यमा आफूलाई उभ्याइरहँदाखेरि अब कमेडी सेक्टरबाट केही जम्प हो कि भन्ने पनि लाग्न सक्छ। त्यो विस्तृत संवाद आज हामी गर्दैछौँ। आउनुहोस्, सुरुमा स्वागत गरौँ मेरो गेस्टलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अनि मैले बोलिरहँदाखेरि सुनिरहनु भएको थियो होइन?
होइन, म सुनिरहेको थिएन, म हाँसिरहेको थिएँ।
किन हाँस्नु भएको थियो?
तपाईँको त्यो श्याम हरिजी, तपाईँको शब्दको छनौट, त्यो लय, त्यो रिदम, त्यो बुनाई, त्यो भूमिका, वाह क्या बात,
वाह क्या बात, क्या बात भन्ने आउँछ नि एउटा इन्डियन च्यानलमा, होइन होइन, क्या बात भन्ने।
अनि घरिघरि लाग्छ कि फिल्मी कुरा भने चाहिँ फिल्म सम्बन्धी कुरा भएन भने फिल्मी कुरा के पुरा कहिलेकाहीँ भनेको मतलब दुई अर्थ लाग्छ नि त। फिल्मी कुराको पनि दुईवटा अर्थ लाग्छ नि। एउटा फिल्मी कुरा के ओ या मैले तिमीलाई यसरी माया गर्छु कि जसरी भन्ने टाइपको, र एउटा चाहिँ फिल्म सम्बन्धी कुरा, कुन चलचित्र कहिले चल्दैछ भन्ने कुरा हो। तपाईँले चाहिँ तपाईँको भूमिका चाहिँ फिल्मी कुरा टाइपको थियो। अच्छा लाग्यो, मजा लाग्यो।
मजा लाग्यो। ओके, अब तपाईँ पनि धेरैलाई मनोरञ्जन दिने कलाकार हो, धेरैलाई मजा आउँछ तपाईँले बोलेको सुन्दा पनि। यो हैट भन्ने शब्द नै यति पपुलर भइदियो ताकि तपाईँको उपनामै हैट होइन, यो समेत भनेका छन्। र नेप्टेमा तपाईँ एउटा नेप्टे होइन त, अनेकन नेप्टे मध्येको एक नेप्टे तपाईँ र फिल्म लाग्दैछ। यो बिचमा चाहिँ आफूलाई अब कलाकारितामै अभ्यस्त गराइरहँदाखेरि मेकरहरूको गुनासो त त्यही नै हो, किनकि मेरो फिल्मलाई पर्याप्त प्रचार प्रसारमा समय दिएन भन्ने नै हुन्छ। दयाहाङ राईले पनि मिलाइरहनु भएको छ, तपाईँ पनि अब आज यताउता होइन सकभर मिलाएरै प्रस्तुत हुनुभएको छ। यो समय म्यानेजको कुरा चाहिँ कलाकार चल्दै जाँदाखेरि अलिक गाह्रै पर्ने हो या आफूलाई व्यस्त गराइरहेका हुन्छन् उनीहरूले, बिजी नभए पनि म व्यस्त छु यार कहाँ त्यो भनिरहेका हुन्छन्।
यो मेरो सवालमा चाहिँ के हुन्छ भन्दा प्लानिङको अलिकति कमजोर भयो भने चाहिँ यस्तो हुन्छ। प्लानिङ भने चाहिँ हामीले यति गते चाहिँ यस्तो गर्दैछौँ घोषणा हुन्थ्यो त,
हो, यो प्लानिङ भनेको फ्यामिली प्लानिङ होइन है दर्शक, नझुकिनु होला।
ट्याक्क यति गते गर्दैछौँ भने ट्याक्क भएपछि हुन्छ नि त होइन। अचानक आज गराउनु हुन्न, भोलि गराउनु हुन्न भन्दा त कहाँबाट हुन्छ? सबै हरेक मान्छे, म मात्रै बिजी होइन, तपाईँ मात्रै बिजी होइन, संसारका सबै मान्छे केही न केहीमा कसै न गरी बिजी छन्, बिजी नै हुन्छन्। कलाकारहरूले बिजी नै नभएर पनि बिजी छु
भन्नु चाहिँ भएन,
भने चाहिँ होइन होला हो।
होइन होला, भाषा मिलाउनु त हो नि, मिलाइरहनु भएको छ उहाँले। अनि यति ह्यान्डसम हुनुहुन्छ, मिजासिलो बोल्नुहुन्छ, पहिला मिडियामा कमै खुल्ने मान्छे, यो के कारणले तपाईँलाई यति धेरै आत्मीयता बढायो, सञ्चारकर्मीसँग प्रगाढ सम्बन्ध बढायो, ताकि तपाईँ हरेक कुरा ढुक्कले खोलिरहनु भएको छ नि पछिल्लो समय?
यसको चाहिँ एउटा ठुलै कारण छ भनेर के चाहिँ भन्न सक्छु र बिस्तारै बिस्तारै बोल्ने बानी हुँदै जाँदो रहेछ। अनि फेरि कस्तो भयो भने सुरु सुरुमा मेरो यस नो क्वेसन मात्र हुन्थ्यो, क्वेसनको एन्सर चाहिँ यस नो मात्रै हुन्थ्यो।
लामो भूमिका हुन्थ्यो, लामो प्रश्न हुन्थ्यो, छोटो उत्तर हुन्थ्यो, मेरै हाइटको उत्तर हुन्थ्यो होइन। तर अचेल चाहिँ म पनि गफाडी हुन थालेको छु, अलि जस्तै जिस्किँदै मस्किँदै गफिँदै गएको हुनाले चाहिँ अलिकति लामो लाग्यो हो।
नेप्टीमा तपाईँको जोडी त चाहिन्छ, जोडी चाहिँ को हो त? अब गीतमा हेर्दाखेरि चाहिँ प्रनिसा सिलवाल हो कि हो कि जस्तो नि लाग्ने होइन, अब यता रोहित रुम्बाको छुल्टिम गुरुङ हो कि हो कि जस्तो नि लाग्ने, फेरि अर्जुन गुरुङ उता छुटाउनु भएन, उनको पनि जोडी त चाहियो। अनि पूर्णिमा लामा पनि भावनाले कुन चाहिँ हो त जोडी भन्ने दर्शकलाई चाहिँ अलिकति जिज्ञासा पनि छ, अनुमान पनि लगाइरहनु भएको छ, भनिदिनुहुन्छ?
म फ्याटै भनिदिउँ, तर होइन यार अलिकति सस्पेन्स राखौँ, 3 दिनको कुरा न हो होइन।
भनिदिनु। ठिक छ। गीतमा पनि अब सुपारी काँचो जुन मैले सुरुमा गाएँ फिल्मको गीत थियो, पछिल्लो समय नचाहिरहेका छन् नि मेकरहरूले तपाईँलाई, किन यो डाइरेक्टरले मेकरले बुद्धिलाई नाचेको पनि दृश्यमा चाहिँ उत्तिकै सुट गर्छ है भन्ने मानसिकता राखे, या होइन कमेडी कलाकारलाई नचाउँदाखेरि नि अलिकति हाँस्छन् दर्शक, कमेडी कलाकारलाई त्यसरी प्रस्तुत गर्ने एउटा परिपाटी त छ नि, कसरी लिनुभएको छ यसलाई?
म चाहिँ कमेडियन भन्दा पनि आफूलाई चाहिँ एउटा सामान्य चरित्र अभिनेता ठान्छु, सानो होइन। एउटा चरित्रले गर्नुपर्ने हरकतहरू चाहिँ जे जे आउँछ त्यो दिएको मानिन्छु, डान्स, फाइट होइन आदि आदि जे आउँछ त्यो चाहिँ एउटा चरित्रले गर्नुपर्ने हरकतहरू के के हो त्यो दिँदाखेरि चाहिँ गरेको छु। त्यस्तो अन्यथा चाहिँ मैले लिएको छैन। साह्रै पछि अलिकति नै भयो भने अन्यथा लिन्छु, अहिले चाहिँ छैन।
यो फिल्मको कुरा जोडिरहँदा एउटा दर्दनाक घटना जुन सुन्दा पीडादायी पनि लाग्न सक्छ हामीलाई, फिल्मका कलाकार निर्माता रोहित रुम्बा, जसले 1.5 दशक यो फिल्ममा सङ्घर्ष गर्नुभयो तर पाउनु केही भएन, गुमाउनु मात्र ज्यादा भयो। र उहाँले पनि त्यो वेदना मलाई पोखिरहँदाखेरि चाहिँ त्यो कस्तो लत बस्यो, घर जग्गा नै धितो राखेर फिल्म बनाउनुतिर लाग्नुभयो। र आम व्यक्तिको बुझाइ चाहिँ मेकरले त्यत्रो लगानी गरेर पैसा लगाउँछ, अब जग्गा धितोसम्म राख्छ, तर जग्गा किन्ने चाहिँ फेरि कलाकार हुन्छ अरे कि, जो तपाईँहरू जस्तो खेल्नुहुन्छ। त्यो परिबन्धमा तपाईँले पनि दशक पार गरिरहँदाखेरि के भइरहेको छ कमाइको हिसाबले? मेकरले यता बन्दकी राखेर फिल्म बनाइरहँदा तपाईँहरूले पारिश्रमिक पाएर किन्नेसम्मको माहौल चाहिँ बनिरहेको छ कि छैन?
यो चाहिँ तपाईँले साह्रै भावुक, यसमा चाहिँ झन्डै 3-4 दिन जति रुनुपर्ने खालको कुरो गर्नुभयो। तर पनि हामीले छोटो अलि समयलाई छोट्याउँदाखेरि चाहिँ यो भयङ्कर सिरियस कुरा हो होइन।
3-4 दिन है। हो नि,
तर के पनि सिरियस कुरा हो भने तपाईँले भन्नुभएको पहिलो हरफ सही छ। प्रड्युसरले जग्गा बेच्दै गर्दा कलाकारले जग्गा किन्दै गरेको भने दोस्रो हरफ कलाकारले जग्गा किन्दै गरेको चाहिँ थोरै नै हुन्छन् होइन।
अनि हो।
सङ्ख्यात्मक हिसाबले मैले पनि वर्षमा धेरैवटा गरेँ, तर मेरो चोइस अर्थात् मैले चाहेको चाहिँ पैसा हो कि आफ्नो काम हो भन्ने हिसाबमा हुन्छ। अहिलेसम्म म त्यस्तो साह्रो त छैन, यो भावनात्मक कुरोबाट म अलिकति टाढा छु।
तपाईँले भन्नुभएको थियो नि
बिचसम्म पुग्यो होला।
4-5 दिन त रोइन्छ भन्नुभएको थियो नि, सानो खोलो चाहिँ बग्थ्यो निरन्तर।
रोकै गरे भए चाहिँ के हुन्थ्यो कि त
यति रोको यति रोको रोको छ रोको छ बुद्धि 6 दिन भइसक्यो हो, सानो सानो खोलो त बगिरहेको छ, कहाँबाट आयो भन्छु, बुद्धि तामाङ रोएर बस्नु भएको छ बिचरा। कसले भन्छ यो? डाइरेक्ट होइन।
तपाईँले भन्नुभएको छ। किन म त्यत्रो भ्रममा पनि छैन कि तपाईँ मेरै अगाडि छ।
यो कुन कलाकारले बोल्ने यो? ठ्याक्क तपाईँको यो हाइट भन्ने पपुलर बनाउने टेलिचलचित्र होइन र?
हो, त्यो त तपाईँले गर्नुभएको क्यारेक्टर चाहिँ सीताराम दाइले गर्नुभएको मेरी बास्सैको खड्काजी क्यारेक्टर हो।
खड्का जी पनि लगाइदिउँ होइन?
जी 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 अवश्य लाउनुपर्छ नि।
ओके। यो कुरा आइरहँदाखेरि अब नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको केही प्लान छ? 2074 फर्केर हेर्दा यो वर्ष समीक्षा गर्दा चाहिँ तपाईँको जीवनमा कतिको उपलब्धिपूर्ण रह्यो, कतिको चुनौतीपूर्ण रह्यो र कतिको विस्मातपूर्ण पनि भनिदिउँ न। कतिले होइन त्यो समयलाई नै समय नै मेरो खराब रहेछ, मेरो केही नै प्रगति भएन अथवा केही नै चेन्जेस आएन, एकदम नेगेटिभ वेले मात्र गयो भन्ने पनि विश्लेषण गर्छन्। तपाईँले चाहिँ 74लाई कसरी समीक्षा गर्नुहुन्छ?
म चाहिँ 2074 साललाई समीक्षा गर्दाखेरि मेरो उपलब्धि र चुनौती एउटै पोइन्टमा रोकिन्छ। यो वर्ष मैले अलिकति धेरै फिल्म गरेँ होइन, यसलाई उपलब्धि पनि हो चुनौती पनि हो, किनभने एउटै महिनामा 3-4वटा मुभी रिलिज हुँदा एकछिन त रौँ कि जस्तो पनि लाग्दो रहेछ, किन यस्तो भयो होला भनेर। तर मन सम्हालिएर त्यो चुनौतीहरूलाई पार गर्दैछु है यतातिर। अब त्यो हिसाबमा 74 सालको मेरो उपलब्धि र चुनौती भने त्यही हो।
आर्थिक रूपमा कमाइको हिसाबले वर्ष राम्रो रह्यो भनौँ न, होइन? जस्तो आर्थिक वृद्धि दर भन्छ नि।
तपाईँ आर्थिकको पछाडि लाग्नुको कारण के हो त? तपाईँ कुनै कोही अर्थशास्त्रीसँग तपाईँ
अर्थशास्त्री त होइन, अर्थविद पनि होइन, विज्ञ पनि होइन, तर चुनौती र उपलब्धि दुइटैलाई जोड्दाखेरि त्यो प्लस माइनसको पनि हिसाब किताब राखिन्छ नि त, होइन?
त्यो सामान्य रूपमा भन्नु पर्दाखेरि मजाले बाँचिया छु, भोकै भएको छैन पैसा नभइकन। भोकै कहिलेकाहीँ त भइन्छ, तर पैसै नभएको कारणले भोकै भएको चाहिँ होइन।
ओके, अब न्यु इयरको प्लान सेयर गर्नुहोस्। 2075 आइरहँदाखेरि अब मान्छेहरूले त्यो फड्को भन्छ नि, एक हिसाबले फड्को त तपाईँको भइ नै रहेको छ, त्यो कामले पनि देखाउने कुरा हो, मेहनत जारी राख्नु पऱ्यो भन्ने कुरा हो। कर्म गर फलको आशा नराख भन्ने त उखानै छँदै नै छ, होइन? सिरोपर त गर्नु नै परेको छ हरेक आम नेपालीले, अब अरूको देखेर मात्र पनि भएन, होइन? 75लाई व्यवस्थित रूपमा कसरी लाँदै हुनुहुन्छ?
त्यस्तो भयङ्कर व्यवस्थित पार्नुपर्ने खालको पनि छैन, किनभने अहिलेसम्म व्यवस्थित नै छ, त्यस्तो अस्तव्यस्त बिग्रि नै सकेको छैन, होइन। व्यवस्थापन मेरो प्लान चाहिँ के हो भन्दाखेरि यो वर्ष पनि अलिकति सङ्ख्यात्मक हिसाबमा चाहिँ चलचित्र घटाउँछु, सङ्ख्या घटाउँछु सकेसम्म। यो वर्ष विविध कारणले अलिकति सङ्ख्या बढ्यो, होइन, अनि तर अर्को वर्ष चाहिँ अलिकति थोरै घटाउँछु। फेरि खाइखुइ घटायो भने त अलि मलाई पनि घाटै छ, होइन, अनि अलिक घटाउँछु। रङ्गमञ्च र टेलिभिजनमा त्यही समानान्तर टाइम दिन्छु भन्ने मात्र हो। त्योभन्दा अर्को अर्थात् यही कलाकारितालाई निरन्तरता दिनु सिवाय मेरो अर्को वर्षको प्लान केही छैन हजुर।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एम्याक्स फेसन वेयर, प्रोप्राइटर हरि काफले, 9851161370।
वास्तवमा कुराकानी अगाडि बढिरहँदाखेरि अब धेरै कुराहरू सेयर गर्न मलाई मन छ। तपाईँको विषयमा अनभिज्ञ त कोही छैनन्, जानकारी छन्, किनकि मिडियाले एकपछि अर्को अन्तर्वार्ता प्रस्तुत गर्दा, फिचर लेख लेखिरहँदा, नाटक हेरिरहँदा अथवा फिल्मै हेरिरहँदा पनि मान्छेको जीवनलाई बुझ्ने त एउटा माध्यम पाए नि, त्यो पाइरहेका छन्। अर्को कुरा, अब अविवाहित हुनुहुन्छ अहिलेसम्म र अब मेरी बास्सै टेलिश्रृङ्खलामा खेलिरहँदाखेरि मङ्गलीको श्रीमान जुन जसलाई हाइटले धेरै सतायो र मङ्गलीले पनि सताई, कता कता सम्बन्ध विच्छेदसम्मको जस्तो पनि घटनाक्रम देखिन्थ्यो त्यहाँ। तर अहिले विडम्बना अब सीताराम कटेल जो क्याप्टेन हुनुहुन्छ उहाँ समाजसेवातिर हुनुहुन्छ, जेनतेन मेरी बास्सै अगाडि बढेको होला, तपाईँ त्यहाँ हुनुहुन्न। यद्यपि त्यो पात्रलाई सम्झिरहँदाखेरि अब विवाह गर्ने उमेर पनि भइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? जीवनसाथी त राम्रै परोस् भन्ने पनि हुन्छ है।
यति लामो भूमिका के को लागि भन्दाखेरि बिहे किन नगरेको भनेर सिधा सोध्नु न।
त्योभन्दा पनि अब विभिन्न क्यारेक्टरमा एउटा विवाह बन्धनमा बाँधिएको चरित्रलाई प्रस्तुत गरिरहँदा है, एउटा अविवाहित व्यक्तिले भोलि गएर विवाह गर्नु जरुर छ, त्यो केही इन्टिमेन्सी मिल्छ कि अथवा त्यसले केही फरक पार्छ, प्रभाव पार्छ कि भन्ने चाहिँ कुरो।
प्रभाव त पार्छ नै, होइन। आफैले भोगेको र देखेकोमा चाहिँ केही केही फरक हुन्छ, होइन। तर हामीले जुन एक्टिङको थ्योरी अन्तर्गत पनि पर्छ कि आफूले भोगेको कुरालाई इन्क्लुड गर कि देखेको कुरालाई इन्क्लुड गर, केही मजाले गर भन्छ। भोगिएन भने देखिएकोले काम चल्छ।
चरित्रमा डुब्नु जरुर छ। कहिलेकाहीँ तपाईँलाई लाग्दैन त्यो त्यसरी श्रीमान श्रीमतीको भूमिकामा आफूलाई डुबाइरहँदाखेरि श्रीमतीसँग जुन व्यवहार गरिन्छ त्यसले कता कता साँच्चीकै त्यो मायामै परेको जस्तो मङ्गलीसँग त्यो प्रकारको फिल कहिलेकाहीँ हुन्छ, हुन्थ्यो?
अनि त्यस्तो त हुँदैन थियो, किनभने हुन त हामी अलरेडी भ्रम क्रिएट हुनु हो, होइन। कसै गरी चलचित्र रङ्गमञ्च जे भने पनि एउटा भ्रम सृजना गर्नु हो, होइन। हामी त्यतिसम्म भ्रम पनि हुनु भएन कि क्यारेक्टरबाट बाहिर गएर अर्कैको बुढीलाई आफ्नै बुढी भन्नु पनि त्यहाँसम्म चाहिँ भ्रम हुनु भएन।
मङ्गलीसँग जोडी खुब जमेको थियो। अब यो जोडीलाई पर्दामा पुनः अथवा ठुलो पर्दामै हेर्ने सुवर्ण अवसर दर्शकले केही पाउलान्?
हामीले काम गरेका छौँ, दुईटामा चाहिँ काम गरेका छौँ। म आइन्छ त्यो मजाले।
फिल्मको नाम के छ?
मटिमाला भन्नेमा हामीले सँगै काम गरेका छौँ, अनि सालिकसको भेनाको भन्नेमा पनि काम गरेका छौँ।
ओके, धम्पुसको केही घटनाहरू सुनौँ अनि कार्यक्रमलाई अन्त्य पनि गरौँ होला। धम्पुसतिर लिएर जान चाहन्छु, तर अहिले म अनामनगरको यो क्लासिक स्टुडियोमा बसिरहँदाखेरि 2 वर्ष अगाडिको घटनाक्रमलाई त ताजा गराउनु पऱ्यो, किनकि फिल्म त चैत्र 30 मा लाग्दैछ। 2 वर्ष अगाडि खिचेको फिल्म अहिले अनामनगर हामी गफिरहँदाखेरि फ्ल्यासब्याकतिर जाउँ कि?
फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ अलिकति टाइम नै लाग्ने र अन्तिम चरणमा आएर यो प्रश्न तपाईँले सोद्धाखेरि दुःखको कुरा पनि हो। यदि यसमा यति धेरै दुःख पनि नमानिकन भन्नुपर्दाखेरि धम्पुसमा सुटिङ हुँदाखेरि चाहिँ प्राय पानीले अलिकति थोर थोर धेर थोर दुःख दिइरहन्थ्यो, तर कामको सिलसिलामा चाहिँ दया दाई, छुल्टिम गुरुङ, अनि त्यसपछि हाम्रो पूर्णिमा लामा, अनि सबभन्दा धेरै हुने चाहिँ रोहित रुम्मा दाई हामी हुन्थ्यो। रोहित रुम्मा दाईको जोक ननस्टप भइरहन्थ्यो, हाँसिरहन्थ्यो, रमाइलो भइरहन्थ्यो, रमाइलोसँगै बित्यो भनौँ न होइन। त्यति साह्रो ठासा ठुस्साको के नबोल्ने त्यस्तोमा परेन। टिम राम्रो थियो। देवकुमार श्रेष्ठ दाई सजिलै हामीलाई सजिलै काम गराउनुहुन्थ्यो, काम गर्नलाई पनि सजिलो थियो, त्यसकारण पनि रमाइलोसँग बित्यो। ती पल आनन्दपूर्वक थियो भनेर सम्झन चाहन्छु। फ्ल्यासब्याकबाट म फिर्ता आएँ।
ओके, पुनः हामी अनामनगर आइसकेका छौँ धम्पुसबाट। झन्डै झन्डै 45 सेकेन्ड जतिको उत्तरमा आइसक्यौँ, हामी गएर आइपुगिसक्यौँ। अब वान लाइन एन्सर आउने प्रश्न सर्टकट गर्न चाहन्छु ल। कस्तो ड्रेसअप गर्न रुचाउनुहुन्छ?
सिम्पल,
सर्ट प्यान्ट दौरा सुरुवाल पुग्यो होइन? बेसिकली सपिङ कुन ठाउँमा गर्नुहुन्छ?
पर्टिकुलर ठाउँ त छैन त्यस्तो, मलाई उपलब्ध हुनुपर्ने सामान जहाँ छ त्यही सपिङ हानिदिन्छु म त।
दारी जुङ्गा यो मिलाएको पनि टक्क देखिन्छ, यो बाहेकको अर्को पनि गेटअप गरौँ भन्ने लाग्छ कि होइन, यही स्वरूप ठिक छ भन्ने छ?
होइन, यो चाहिँ जस्तै यो चाहिँ सार्वजनिक भइदिँदो रहेछ होइन। सार्वजनिक भनेको मतलब चाहिँ डिरेक्टर साहबले घरिघरि यो काटिदियो यार, ल हाँस सर काट, यो दुई चार महिना पाला हाँस, त्यही हो। हामी अलिक
चस्मा आँखा बिग्रेर लाउनु भयो या यो सो गर्नुभयो?
अनि यो मैले अहिले मात्र होइन, आजभन्दा 15-16 वर्ष 20 वर्षै अगाडि जतिबाटै लाउनु थालेँ, सानैदेखि लाउनु भएको, पावर अलिकति कम छ।
विवाह कुरा त परको कुरा, तर विवाह पूर्व प्रेम गर्छन् नि मान्छेहरूले, प्रेममा अहिलेसम्म पर्नुभयो कि पर्नु भएन? एकदम
प्रेममै नपरे मान्छे होला र म पनि परेँ होला,
भनेपछि अहिले रिलेसनसिपमा हुनुहुन्छ, त्यसरी बुझौँ।
त्यति साह्रो पनि नबुझ्नु, मिलाएर बुझ्नुहोस्।
अब कसरी मिलाउनु त्यसलाई? 50-50 मिलाउँदाखेरि रिलेसनसिप
सिधा सिधा प्रश्न भनेर फेरि घुमाएर ल।
होइन, एन्सरै 50-50 जस्तो आइसी त्यो कुनलाई लिने कुनलाई नलिने भन्ने भयो।
तपाईँको जुन ड्रेसअप, यो केसअप, यो फेसअप जति स्मार्ट छ नि, बोल्ने स्टाइल पनि त्यति नै स्मार्ट छ कि वान लाइन वान लाइन भनेर फ्याट ठुलै बुँदै उकल एकदम।
जिन्दगीमा एकदमै पश्चातापको क्षण त्यस्तो कुनै छ?
त्यस्तो जिन्दगीमा पश्चातापको क्षण भन्नाले अचम्मै पश्चाताप लागेको क्षण त छैन, तर कहिलेकाहीँ चाहिँ मैले जीवनमा धेरै समयसम्म माइन्डमा हानिराखेको चाहिँ कुरा एउटै हो कि मैले आफ्नो पढाइलाई निरन्तरता दिन सकिनँ भन्ने कुरामा चाहिँ प्रायः अड्किरहन्थेँ।
एकदमै खुसीको पल?
नहीं, छैन,
नहीं नहीं भन्ने हो।
त्यस्तो त छैन।
करिश्मा मानन्धरबाट प्रेरित हुनुहुन्छ कि हुनुहुन्न?
म अवश्य छु, किनभने
त्यसो हो भने पढाइको कुरा जोडिरहँदा 9 कक्षाको भर्खरै इक्जाम दिनुभएको छ।
होइन अहिले भने होइन, मैले केही कुरा तपाईँले भन्नुभयो जीवनमा भने मेरो अहिलेसम्म भोगेको त जीवन हो नि त, सिङ्गो हो कि मिलेन क्या, मिलिरहेछ है।
मिल्यो, तर मैले भन्न खोजेको अब अहिले पनि टु बी कन्टिन्यू त पढाइलाई लान सकिएला, तर त्यसलाई म्यानेज गर्नुपर्ने पाटो चाहिँ चुनौतीपूर्ण हुन्छ कि भन्ने कुरा हो।
तर त्यसको रिस मैले फेरेँ नि त, मैले नाटक यस्तरी पढेँ कि यस्तरी पढेँ कि ऱ्याकभरिको किताब क्रमशः पढेँ, दोहोऱ्याएर पढेँ, घरिघरि त्यही मात्रै पढेँ। हो त्यसरी यो पनि पढ्नु हो नि त भनेर।
धेरैले भने एक्टिङ भनेको के भनेर सोद्धा नो एक्टिङ भने। तपाईँले यति धेरै पुस्तक पढ्नुभयो, वान लाइन एन्सर के हो त एक्टिङ?
जीवन हो, जीवन जस्तै हो, ठ्याक्कै जीवन त भन्न सकिँदैन, किनभने ठ्याक्कै जीवन त होइन, हामीले क्रिएट गरेको जीवन हो।
खानेकुरामा के मनपर्छ एकदमै धेरै? किनकि तिमाल भएको कुरा गर्ने हो भने गुन्द्रुकको अचार।
भोक लागेको बेलामा तपाईँले जे दिनुहुन्छ मलाई त्यही मिठो लाग्छ।
ए पर्टिकुलर छैन। अहिले सहरमा बसिरहँदा हामी जस्ता सक्षम युवा गाउँलाई बिर्स्यौँ भन्ने एउटा आरोप लाग्छ। म सञ्चार क्षेत्रमा यसरी लागिरहँदाखेरि केही न केही टेवा त पुग्ला नै, तर पनि गाउँमा गइरहँदाखेरि भन्ने बेसिकली वर्ड चाहिँ तिमीहरू जस्ता सहरमा छौ, गाउँ अहिले खाली छ, सुनसान छ, युवा शक्ति छैन भनिरहँदा काभ्रेलाई एकचोटि फर्केर हेर्दा तिमाल गाउँबेसीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
यो एउटा स्वाभाविक पनि हो र हाम्रो अहिलेसम्म हाम्रो नेपाल चाहिँ यति साह्रो डेभलप पनि भइसकेको छैन कि गाउँमै बसेर अलिकति ठुलै सङ्घर्ष गरौँ भन्ने स्थिति छैन। हामीले यो मात्रै अपेक्षा गरौँ कि केही समयपछि हाम्रो नेपाल यसरी विकास होस् कि म मेरै आफ्नै घरमा बसेर मेरो आफ्नै बाल्यकालदेखि सुतेको ओछ्यानमा सुतेर सङ्घर्ष गर्न सकौँ।
यस, सही आयो।
तपाईँकै जस्तो भाषा आयो त मेरो, आयो है।
हामी एउटै गृह जिल्ला भएको हुनाले पनि विचार मिलिरह होला। अन्त्यतिर छौँ, अब अन्त्यमा धेरै सस्पेन्स पनि खोल्नु भएन नि त, कि गाउँले नै हो कि भन्नाले होइन पछि गएर, त्यो भावनाले सस्पेन्स यो राख्दै अन्त्यतिर अब डाइलेक्ट बोल्न लगाउँदा तपाईँ बोल्नुहुन्न, आज गीत गाउन लाउँछु, हुन्छ? सुपारी काँचो गीत जुन मैले अगाडि इन्ट्रोमा गाएँ त्यही गीत तपाईँले थोरै गुनगुनाउँदै गर्दाखेरि
थोरै मात्र किन, थोरै मात्र किन, धेरै गाउँ न,
ल पुरै लाइन गाइरहँदाखेरि नै कार्यक्रमको अन्त्य हुन्छ। हस्,
त्यस्तो त हुँदैन नि। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो।
ल है,
धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।